र साथीहरू पोहोर त यत्तिको फलेको थियो है, तर सबै झरेर गयो। हामीले वास्ता पनि गऱ्यौँ न है, कोही हावाले झार्यो, कोही आफै त्यत्तिकै झऱ्यो, त्यत्तिकै झरेर गयो। र साथीहरू यसको अचार मिठो हुन्छ अरे। एउटा कुरा है साथीहरू, त्यो काँसी अमलाको अचार बनाउने तरिकाको चाहिँ कमेन्ट चाहिँ छ्यास्स हान्नु होला। हेलो नमस्ते झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला है। आज पनि म मेरो भ्लगमा उपस्थित भइसकेको छु। आज 4-5 दिनपछि म बारीमा आएको है, त्यस कारणले गर्दा आज चाहिँ मेरो भिडियोमा तपाईहरुलाई म एउटा चिज देखाउँछु है, हेर्नु होला। चिज चाहिँ यो एकदम मजाले लटरम्मै फलेको छ। घामले अलिक उ भयो, यसरी कस्तो अङ्गुर जस्तो क्या लटरम्म फलेको छ। काँसी अमला भन्छ, तपाईहरुकोतिर के भन्छ? हाम्रोमा चाहिँ काँसी अमला भन्छ। हेर्नु त, यस्तो फलेको छ, काँसी अमला भन्छ, पन्नै फलेको छ। ए यस्तो मजाले फलेको छ नि। र साथीहरू पोहोर त यत्तिको फलेको थियो है, तर सबै झरेर गयो। हामीले वास्ता पनि गऱ्यौँ न है, कोही हावाले झार्यो, कोही आफै त्यत्तिकै झऱ्यो, त्यत्तिकै झरेर गयो। र साथीहरू यसको अचार मिठो हुन्छ अरे। साथीहरूलाई आइडिया छ भने कृपया कमेन्ट गरिदिनु होला है। त्यही कमेन्ट हेरेर त्यही अनुसारले हामी अचार बनाउने। अब यस्तो फलेको छ एकदम। यो त अस्ति त पुरै खतम, यो एउटा पत्ता थिएन, स्याक्र्याक्कै एउटा पत्ता नभई सुकेर सिङ्गलिङ्ग कालो थियो। अब मरेछ यो, अब यसलाई काट्नुपर्छ भनेको त अलिक पछि त पुरै पाउलेर यस्तो फल्यो साथीहरू, कस्तो मजाले फलेको छ। अनि हेर्दै खाउँ खाउँ लाग्दो, रहर लाग्दो क्या, कस्तो दामी यस्तो फलेको छ। र यसको चाहिँ यसपालि अचार हाल्ने हो साथीहरू। यो चाहिँ उहिलेदेखिको यो हामीले रोपेको होइन, यत्तिकै यो उम्रेको। पहिला हाम्रो यहाँ मूल घर थियो, मूल घर हुँदा एउटा बोट थियो, त्यति बेला बिरुवा हुर्केर पछि यो भएको हो साथीहरू। अब यहाँ चाहिँ पहिले हाम्रो घर थियो होइन, मूल घर। हामी सानो सानो केटाकेटी यहीँ नै हुर्केको। म जन्म चाहिँ मेरो अलि माथि भएको हो, माथिल्लो बारीमा, अनि खाइ खेली हुर्केको चाहिँ यहीँ हो। अहिले पनि यहीँ छौँ साथीहरू, कतै बसाइ सराई गरिएको छैन। अब पुर्ख्यौली यो जग्गा यहीँ नै छ साथीहरू है। यसको चुक पनि हुन्छ अरे साथीहरू, यो बनाउँदा। अब यो कसरी बनाउने हो, कुटेर यसलाई रस चाहिँ पुरै पकाउनु पर्ने हो कि जस्तो त्यस्तै सुनेको थिएँ है। चुक पनि बनाउनु पर्ला, के हुन्छ अब, अचार हुन्छ कि चुक हुन्छ? साथीहरू आइडिया दिनु है। र साथीहरू यो अमलाको बारेमा नि, अमला मैले देखाएँ होइन, देखाएँ। अब म चाहिँ त्यहाँ अलिकति पिँडालु रोप्नु पर्नेछ, हुरुरे भन्ने पिँडालु, त्यो चाहिँ एकदम राम्रो हुन्छ पछि तरकारी खानुलाई, त्यहाँ त्यो रोप्नु जान्छु है त साथीहरू। अस्ति यति चाहिँ बेसार रोपिसकेको थियो, अब यहाँदेखि यता चाहिँ थोरै छ पिँडालु, हुरुरे पिँडालु, त्यो रोप्ने हो। यतिकोमा रोप्नु पर्ला। हुरुरे पिँडालु एकदम पछि पकाएर दाल खानु यस्तो दामी हुन्छ कि, त्यही भएर यो बिउ मागेर अनि ल्याएर रोप्नु आँटेको हुरुरे पिँडालु। यतिको अप्ठ्यारो पो हुने रहेछ। यसो गर्ने मल लाएर रोपिराखौँ ल। यो गाईको मल अस्ति अदुवामा लाएर उब्रेको थियो गाईको मल, यो चाहिँ हुरुरे पिँडालुमा लाएर रोप्ने हो। मजाले फल्ने हो कि एक झाङमा 2 किलो जति, एक झाङमा 2 केजी जति फल्यो भने त काम भइगयो नि।
पछि कत्रो कत्रो छ पिँडालु खै, यत्रो यत्रो रहेछ।
अब पानी पर्यो भने चाहिँ मजाले सर्छ होला। ओ पिँडालु पनि रोपिसकिए। अब एकछिन हावा चल्दैछ, सरर है, शीतल छ हावा, एकछिन खानु पर्यो। घाम त टन्टलापुर लागिरहेछ र शीतलमा चाहिँ हावा पनि राम्रो चलिरहेछ है। पानी परेर सबै हरियो भइसक्यो अहिले त, हरियाली है। मकै पनि हरियो भएको छ, तर हाम्रो मकैलाई त यस्तो भएको छ, यी गुभामा किरा लागेर यी सबै, यी यो त किराको गु, यी यस्तो पो छ, यी सबै किराको गु, यी पत्ता यो खाएर खत्तम, यस्तो पुवालै पुवालै गुभा खाएर पातभरि यस्तो छिर्का छिर्की छ, सबै त्यस्तो छ। अब यसलाई के औषधि हाल्नुपर्ने हो, अब कृषि वाटिकामा गएर बुझ्नुपर्ने छ, ल्याएर हान्नु पर्ला पुरै। अब यत्रो दुःख गरेर छरेको गोडेको किराले यसरी किराले खाइदियो भने त के काम भयो र? त्यो भएर बाटिकादेखि चाहिँ औषधि चाहिँ ल्याउनै पर्ला, ल्याएर चाहिँ यसलाई सट्ट हानिदिने हो साथीहरू। यता चाहिँ बेसार रोपेको अस्ति, बेसार यो पिँडालु, अब यो तलतिर पोहोरको खोर्सानी बारी छ, यसलाई चाहिँ टक्क कटिङ गरेर अनि मल लाएर वरिपरिबाट माटो उठाइदिउँ भनेको कस्तो हुन्छ, हुन्छ कि जस्तो लागेको छ। बिरुवा पनि छ छनु त, तर तलै रोप्ने यसपालि चाहिँ। र साथीहरू भन्दै आजको मेरो भिडियो यहीँ नै समाप्त हुन्छ। तर एउटा कुरा है साथीहरू, त्यो काँसी अमलाको अचार बनाउने तरिकाको चाहिँ कमेन्ट चाहिँ छ्यास्स हान्नु होला भन्दै अर्को भ्लगमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.